यो टुङ्ना र डम्फु खाली बाजा मात्रै होइन, यो मनोरञ्जनको साधन मात्रै पनि होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, हाम्रो पुर्खाको नासो हो। तामाङहरूको यो टुङ्ना र डम्फु खाली बाजा मात्रै होइन, यो मनोरञ्जनको साधन मात्रै पनि होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, हाम्रो पुर्खाको नासो हो।
पर्व मनाउने सम्पूर्ण आयोजकको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब योभन्दा पछाडि हामी सांस्कृतिक हेदुङका साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो यो बिचमा पूर्व मन्त्री रेशम लामाज्यूलाई 2 मिनट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
तामाङहरूको यो टुङ्ना र डम्फु खाली बाजा मात्रै होइन, यो मनोरञ्जनको साधन मात्रै पनि होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, हाम्रो पुर्खाको नासो हो। तामाङहरूको यो टुङ्ना र डम्फु खाली बाजा मात्रै होइन, यो मनोरञ्जनको साधन मात्रै पनि होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, हाम्रो पुर्खाको नासो हो। तामाङहरूको यो टुङ्ना र डम्फु खाली बाजा मात्रै होइन, यो मनोरञ्जनको साधन मात्रै पनि होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो सभ्यता हो, हाम्रो पुर्खाको नासो हो।